बुबु दिदी रे।
हामी त भेट्नु पाएन।
आफ्नै बुढा भेट्नु पाएन। माया त्यसै दिन जाने। सबै यस्तो घिनलाग्दो भयो क्या यो चाहिँ।
म बेबोको मम्मी हो।
आमामा। लासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। भन्नुहुन्छ भने आज मलाई बिहान म चाहिँ अहिले चाहिँ फेरि भर्खर उठेको, अहिले कति यस्तै 8:30 भइरहेछ होइन। तर आज हुन्छ नि त्यो मौसम ढुम्म ढुम्म भएर भर्खर बिहान भएको जस्तो एकदमै सुहाना मौसम भइरहेछ होइन। अनि मलाई आज चाहिँ बिहानदेखि एकदमै मर्ने गरी लाज लागेको छ। किन भन्नु पर्दाखेरि साथीहरू, आज म कलेज गइनँ होइन। मैले मनदेखि चाहेर म कलेज नगएको होइन क्या साथीहरू। आजको दिनमा भन्नुहुन्छ भने मैले टक्क लगाएर म जहिले 4:30 बजेको अलार्म लाउँछु होइन। अनि हिजो म दिउँसो एकचोटि सुतेको थिएँ है। अब एकदमै फ्ल्यासब्याकमा गएर चाहिँ एकदमै डिटेल्सको रूपमा भन्नुपर्दाखेरि हिजो म दिउँसो सुतेको थिएँ। दिउँसो सुतेर चाहिँ राति मरिगएँ निन्द्रा नलाग्ने। 11:30 बजेर 12 बज्दासम्म, नत्र म कलेज जाने टाइममा म 10 बजीभित्रमा लगभग सुतिसकेको हुन्थेँ होइन। अनि तर भने हिजो चाहिँ त्यो दिउँसो सुतेकोले गर्दाखेरि 11देखि 12 बज्छ, मरिगएँ निन्द्रा लाग्दैन साथीहरू, मरिगएँ निन्द्रा लागेन है। अनि 12 बजे बल्ल बल्ल सुत्छु सुत्छु भन्दा भन्दै अब मोबाइल हेर्न छोड्दै मैले 12 बजेदेखि टक्क मोबाइल राखेँ। आँखा बन्द गर्छु आँखा च्यातेको च्याते गर्छ, आँखा बन्द गर्छु आँखा च्यातेको च्याते गर्छ। अब के गर्नु त, मेरो गल्ती हो त। अनि खै अब यस्तै अब अन्दाजी कतिखेर सुतेँ मलाई त अन्दाज पनि लाउन सकिनँ मैले होइन। आँखा त मैले बन्द गर्ने खोजेको हो। अनि 4:30 बजे मैले अलार्म सुनेँ, तर त्यो निन्द्राको मारामारमा चाहिँ अलार्म टक्क स्टप गरेर फेरि गरेछु टक्क चाहिँ। अनि मम्मी बुवाले कति चाहिँ बोलाउँदै हुनुहुँदो रहेछ केही त्यो फेरि त्यो टेबल पङ्खा छ नि त हाम्रो कोठामा चाहिँ, घन न न न न गट्टङ टङ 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 त्यो घन्केकोले गर्दाखेरि आमा बाउले बोलाएको त मरिगए सुनेको भए त मरिराम। बल्ल बल्ल एकचोटि चाहिँ ढङ ढङ गरेको सुने कि झसङ्ग भयो होइन। अनि त्यही ढङ ढङ गरेको पनि एटलिस्ट 20-25 मिनट होइन, 6 बज्नुभन्दा 20-25 मिनट अगाडि सुनेको भए त एटलिस्ट म मुख मात्र धोएर भए नि लुगा लगाएर कुद्न भ्याउँथेँ नि त। 6 बज्नुको लागि 10 मिनट अगाडि ढङढङ गरेको सुने। अझ 10 मिनटमा म जाने मलाई 5-6 मिनट लाग्छ, त्यो 3-4 मिनटमा मैले कुन बेला मुख धुने, कुन बेला लुगाहरू कपाल त नबानी भयो यसै बटारो कुटुर भयो होइन, कुन बेला लुगा लाउने, त्यो भ्याउँदै नभ्याउने समयमा चाहिँ आँखा नि किन च्यातिनु, रिस उठेर अब नउठ्नु। 6 बजे 6 बज्नु लाग्दा उठेँ, लाज लागेर साथीहरू। म आफ्नो घरदेखि बाहिर बाहिर अन्त टाढै छु, कलेज जान नमिल्ने अवस्था छ भने चाहिँ मलाई केही फरक पर्दैन साथीहरू, म यता छु कसरी कलेज जाने हो र भन्ने हुन्छ। तर घरमै भएर घरमै बसेर चाहिँ म कलेज जानु पाइनँ भने मलाई अब आज दिनभरि लाज लाग्छ, यति लाज लाग्छ, थुइया म त छ्या केही यसै क्या यसै कलेज नगएको हो भने त मलाई सरहरूले के भन्ने होला नि, मेरो साथीभाइहरूले के भन्छ होला है कलेज गइनँ, हे भगवान्, म त लाज लागेर मरिहाल्छु साथीहरू कलेज गइनँ भने त होइन। अब घरमा छुइनँ भने त्यो छुट्टै कुरा हो, तर घरमा यो पनि कुनै रिजन हो त, धेर सुतेर कलेज छुट्नु, धेर खाएर कलेज छुट्नु भयो भने त यो त राम्रो कुरा होइन नि त साथीहरू, कि कसो हौ। त्यसको सँगसँगै साथीहरू अर्को खुसीको कुरा, ये हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भइसकेको होला। सो यस साथीहरू, यस है, म आज यति धेरै खुसी छु है। अब हाम्रो पदमे दाजु त हजुरहरू प्रायः धेरैजनाले चिन्नुहुन्छ, उहाँलाई नचिन्ने सायदै कमै मान्छेहरू होला। एकदमै इन्टरटेनिङ मान्छे हुनुहुन्छ हाम्रो पदम दाजु चाहिँ। अब दाजु त अहिले अब आफ्नै काममा बिजी हुनुहुन्छ, के काममा बिजी हुनुहुन्छ भनेर त्यो पनि तपाईँहरूलाई चाहिँ थाहा होला। के को हौ हल्ला यता चाहिँ बटङटङ?
यसले बोजू कति सम्झेको थियो अरे क्या।
तपाईँलाई कहिले आउनुभयो तपाईँ चाहिँ काठमाडौँबाट?
अनि के रहेछ भन्छ, बोजू सम्झिनु कारण लड्डु रे।
ए काठमाडौँबाट लड्डु ल्याइन्छ भनेर पो बोजू सम्झेको, भगवान्। अनि साथीहरू म यहाँ के कुरा गर्दै थिएँ होइन, अनि अब पदमे दाजु त अब आफ्नो अहिले आफ्नै काममा बिजी हुनुहुन्छ, अब के काममा बिजी हुनुहुन्छ भनेर त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। तर अञ्जली भाउजू नेपाल आउनुभएको रहेछ है, तर नेपाल आउनुभएको चाहिँ अलिक दिनै भइसकेको रहेछ साथीहरू, तर मलाई चाहिँ पर्सनल चाहिँ थाहै थिएन क्या। अब किनभने म पनि अब आफ्नै काममा बिजी भएकोले गर्दाखेरि उहाँको च्यानलमा चाहिँ भिडियोहरू मैले हेर्नै पाएको थिइनँ है, उहाँको भिडियोहरू देख्नै पाएको थिइनँ। तर उहाँ आउनुभएको चाहिँ निकै दिन भइसकेको रहेछ। तर पनि अहिले आएर मलाई भाउजूले सम्झिनु भयो, मलाई एकदम धेरै खुसी लागेको छ। मस्त सुतिरहेको थिएँ कि कल आयो मलाई त कि भाउजूले साथीहरू तपाईँहरू भन्दा पत्याउनु हुन्न होला कि अञ्जली भाउजूको र मेरो झन्डै झगडा परेको क्या। तर भने फोनमा कि के भयो भने फोन आयो अनि अब मलाई नम्बर माग्नुभयो त मैले नम्बर सेन्ड गरेको थिएँ। अनि अब उहाँको नम्बर त मलाई थाहा थिएन होइन त। अनि फोन आयो नि अघि बिहानै कलेज छुटेपछि फेरि सुतेँ नि त, डबल सुतेँ। अनि अहिले भर्खर 8:30 बजीतिर फोन आयो होइन, 8:30 बजीतिर फोन आयो अनि टक्क उठायो त, के हो बहिनी के गर्ने हो तिमीले भिडियोमा त्यस्तो गर्ने हो, गालासाला पड्काइदिन्छु भनौँ। म त निन्द्रामा त हाँ हजुर भन्छु है, यसरी म हजुर के गरेँ मैले भन्छु, भिडियोमा त्यस्तो त्यस्तो गर्ने हो, त्यही घरमा आएर गालासाला पड्काइदिनु नपर्छ भन्छ। हाँ भनेको म हौ अञ्जली भाउजू रे कि ल, म त निन्द्रामै ढच खाइदिरहेँ क्या। त्यही हो साथीहरू, जो जो जे जे भए पनि आज चाहिँ आउनुहुनेछ हाम्रो घरमा अञ्जली भाउजू है। अब हाम्रो यो स्विटोमा भाउजूलाई एकदम धेरै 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 स्वागत गर्दछौँ। अब कति बेला आउनुहुन्छ फेरि, अब यस्तो हुन्छ कि साथीहरू, अब उहाँहरू उताबाट अब इन्डियाबाट आउनुहुन्छ नि त, अनि अब यहाँ नेपाल आइसक्ने भने चाहिँ उहाँहरूलाई पनि यस्तो फ्री फुर्सदीको टाइम ए भन्ने हुँदैन। उहाँ पनि एउटा कसैको बुहारी, कसैको बुढी, एउटा नानी बालबच्चाको आमा भइसकेपछि उहाँको नि छुट्टै अलग्गै व्यवहार हुन्छ नि त। अनि त्यही भएर चाहिँ अलिकति एउटा सेड्युलमा आउनुभएको हुन्छ, त्यही सेड्युल अनुसार चाहिँ उहाँले हिँडिरहनु भएको हुन्छ। सो उहाँले चाहिँ पहिल्यैदेखि मलाई भनिरहनु भएको थियो बोजू भेट्न एकदमै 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 रहर गर्नुभएको थियो। सो आज चाहिँ एकछिन भए पनि बोजूलाई भेट्न आउने भन्नुभएको छ है। अनि अहिले चाहिँ उहाँको पनि केही पर्सनल काम होला, अनि मलाई चाहिँ पछि कल गर्छु भन्नुभएको छ। हेरौँ साथीहरू, तर जसरी नै आउने चाहिँ फिक्स हो है साथीहरू, बुझ्नु भएन। हाम्रो चाहिँ मम्मीले यहाँ मजाले चिउरा भुट्नु भएको छ आज। मलाई चाहिँ अलिअलि पुगेन कि, यति भएपछि अलिक पुग्छ। यस्तो तपाईँहरूलाई मिठो लाग्छ लाग्छ साथीहरू, म त भुटेको चिउरा यस्तो मिठो लाग्छ, त्यो पनि चिनी हालेर नि, फेरि चिनी नहाल्दा मिठो लाग्दैन। त्यही खाँदै बसिरहेको छौँ। अहिले अञ्जली नानाहरू चाहिँ आउनुभयो अनि हामी चाहिँ लिनको लागि गएको थियौँ। भन्नुहुन्छ नि अब मेरो घर आउने बाटो चाहिँ एकदम खतम छ नि त, अनि एटलिस्ट मेरो बाइक चाहिँ अटिरहेको हुन्छ, तर गाडी अटाउनु चाहिँ एकदमै गाह्रो भयो त्यहाँनिर, झन्डै चिप्लो पनि होला है। त अघिदेखि चाहिँ पानी परिरहेको थियो र भ्लग गर्नु पनि त।
हेलो नमस्ते।
हेलो नमस्ते, सुतेछ नानी त अहिले त।
तँलाई त मलाई
अनि हामी चाहिँ अघि नै त्यहाँ बाटोमै भेटघाट भयो अनि कन्भर्सेसन भयो। म चाहिँ सोचेको थिएँ ठिक्क उताबाट बजार गएर आएर अनि उहाँ पर चोक पुगेर आएको थिएँ क्या।
तिमी बजार गएको थियौ?
अनि फेरि त्यहाँ चाहिँ म अलिकति किन भुलेँ नि, त्यहाँनिर अलिकति खै के के झुटुक्क भइरहेको थियो क्या। अनि म त्यही हेर्न थालेँ। अनि म चाहिँ उसलाई यहाँ पुऱ्याएर तपाईँहरूलाई चाहिँ म जङ्गलमै लिन आउँछु सोचेको थिएँ, ठिक्क बाटोमै भेट भइहाल्यो।
ए अँ।
फेरि हो कि हो कि भन्ने कस्तो दाइले फेरि। ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट घर पुगेर भेटौँ, बोजू के गरिदियो थाहा छैन। कसम साथीहरू, मलाई त मेरो घर आउने बाटो देखेर त यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ। यो बाटो खासमा यस्तो हुँदैन थियो कि उहाँ पर अलिकति एकजना कसैले चाहिँ होइन यो पोलिथिन गर्दाखेरि चाहिँ जग्गा दिएन क्या। अनि त्यो जग्गा नदिएको भएर चाहिँ यो हाम्रो घर अगाडिको बाटोको विकास पनि भएन, बुझ्नु भएन। अनि त्यही माथि अब बाटो विकास नभएपछि अब मान्छेहरू त्यही त हो नि, अब यसो धान रोप्ने उसमा जग्गा मिच्ने गोड्ने गाउँघरतिर त चलनै त्यही छ होइन। अनि अब त्यो यसै गरे हन्, अनि यतादेखि पनि पेला छ, यतादेखि नि पेला छ, बाटो साटो छैन। अब यत्रो यो कति यसलाई 15 फुट कि 20 फुट भन्छ, 15-20 फुटको बाटोमा हिँड्न लायकको चाहिँ यही एउटा दुईवटा खुट्टा अट्ने बाटो मात्र छ क्या हिँड्न लायकको। अब त्यो गाडी त्यहीँ फस्छ। अब त्यो के बाइक हो र मान्छेले बोकेर तानेर घिसारेर निकाल्नको लागि त्यो हेर्नु त त्यहाँ फसेर त्यस्तो पाप भइरह हौ। अब त्यो गाडीलाई कसरी निकाल्ने, अब के गर्ने, गर्नु चाहिँ पर्ने के। म त रिस उठ्छ हौ, घरमा परपाहुना आउँदा नि लाजै मर्छ साथीहरू। अब के गर्नु, यो मेरो गल्ती होइन, अब यस्तै छ यहाँनिर। मलाई चाहिँ अझ झन् अति रिस उठेको कुरा छ, अब यो यति भाग त बाटोको भाग हो नि त, यो दाल चाहिँ यहाँ चाहिँ बाटोमा रोप्नु भनेर दाल रोप्नु दिया हो त, खेतको आली हो र। अब यस्तै गरेर दाजु के भयो हेर्नु, बाटोतिर दाल रोप्दैछ अनि यस्तै गरेछ, अब के चाहिँ गर्ने हो र। गाडी अड्केर त्यहाँ पाप भइरहेछ साथीहरू। अब त्यो कसरी सबै पानी जमेर क्या।
पानी रहेछ नि त कि यस्तो रहेछ नि त पुरा। अँ।
अब हेर्नु यस्तो भयो,
देखाइदिनुहोस् न।
के हो
जुगा त डर लाग्दैन।
फेरि यतापट्टि मात्रै हिँड्ने भयो अनि यता चाहिँ यस्तो गर्यो क्या, एकपट्टि मात्र के भयो के भयो ला, गाडीको त पापै भयो त बाइक भएको भए पनि अब घिसार्नुहुन्थ्यो दुई चारजना मिलेर, यसलाई त अब के गर्ने र ला।
अगाडि गर्दै त्यतिकै।
बाटो यस्तो छ साथीहरू, यहाँ खुट्टा लगायो भने गाडी छ अनि के गर्ने।
अब अगाडि गर, ब्याक, एकछिन एकछिन।
हो के गर्ने होला दाजु, ला म त टेन्सन पो लाग्यो हौ,
अब बेबोलाई उचाल्न आउनुपर्छ।
मैले उचाल्ने ला।
अँ अँ अँ
ए उता पछाडि अलिक परसम्म पुग्यो त उयो डाँडामा राख्दा हुन्थ्यो नि। गाडी नै आउँछ सोचेँ, सरक्क आएर यहाँ फसिसक्यो।
अलिक अगाडि गरेर आइज न।
ए ला, अब त्यो त धुने अवस्थामा पुगिहाल्यो नि त। हेर्नु त अगाडि सबै हिलो लाग्यो। अब यहाँ घरै आइपुग्यो भए त पखाल पुखुल गरेर लानुहुन्थ्यो।
म भएछ नसक्ने रहेछ यहाँ।
केही छैन, ओसारौँला नि।
बोबो यो के हो?
तपाईँहरू यति मेहनत दुःख गरेर सम्झेर आउनु भएको छ, हामी त्यो दुई चार बाल्टिन।
हेर न सोल्सिने।
हजुर। ए तपाईँलाई चाहिँ के व्यवस्था गरौँ अब?
बेबोको गाउँमा सोल्टिनी खोज्न आएको, बेबो हिलोले नुहाइदियो, के गर्नु बहिनी म?
ला तर अब जसरी के त्यो हिलोले केही फरक पार्दैन। तपाईँलाई सोल्टिनी भाग्यमा छ भने त्यस्तो सोल्टिनी त कति हो कति। आउनु जाउँ।
अरू होइन कि बहिनी, मलाई त के भइरहेछ भनेर डाइरिया भएर चाहिँ सिधै म त्यहाँ जाने।
टोइलेट जाने धानबारीतिर हुँदैन है। आयो हजुर, धानबारी धान, यो कालो दाल, कालो दाल
धान बाढ्यो यो दाल अरे भदौमा छैन। आइसी ठुलो जग्गामा चाहिँ
बाटोमा।
त्यहीँ राख्दा हुन्छ होला है बेबो,
उब्लाएर आउनु पर्ने छ नि।
हजुर अँ हुन्छ, त्यही राख्दा।
त्यहीँ राख्दा हुन्छ होला नि।
हेलो, यता यता बहिनी।
खै हेलो गरिदिएको चिनेको हो पुगु, चिन्यो?
बिचरा केटाकेटी बिर्सि त जान्छन्।
चिन्छ त पुगुलाई,
उठ्यो कति आनन्द मस्त सुतिरह मान्छे। अब हो र
पुगुलाई चिन्छ त पुकुले, को भनिदेऊ न।
बुबु दिदी रे। आउनुहोस् ल, welcome छ, स्वागत छ तपाईँहरूलाई हाम्रो ब्युटिफुल स्विट होममा।
धन्यवाद।
धन्यवाद धन्यवाद।
एउटा कुरा चाहिँ एउटा भाले चाहिँ लिएर जान्छ है।
ए हुन्छ, ए ल मम्मी एउटा भाले ऊ बाँधिदिँदै गर्नु, झोलामा खादिँदै गर्नु त।
भाले पनि म जस्तो छिपेकै रहेछ नि त, फाइटर रहेछ नि त।
नमस्ते अङ्कल, सधैँ भिडियोमा देख्थेँ, आज छेउमा देख्नु पाएँ।
ल
नमस्ते होइन, फ्यापुलो हो त होइन, फ्यापुलो।
हजुर, स्पेसल मान्छे चाहिँ बल्ल आइपुग्नु भयो हौ।
सधैँ भिडियोमा देख्थेँ बोजूलाई, आज छेउमा।
बिहान भन्नुहुन्छ भने होइन, मैले त्यतिखेर चाहिँ भ्लग गरिनँ। बिहान त के हुँदै थियो भने अब तपाईँ आउने भन्नुभयो, अनि मैले भ्लगहरू पनि स्टार्ट गरेँ तपाईँ आउने भनेर होइन। अनि बोजू चाहिँ 50 रुपियाँ पैसा बोकेर जाँड किन्न निक्लिनु भएको होइन। अनि नजानु न आज तपाईँलाई उता इन्डियाबाट मान्छे भेट्न आउँदै हुनुहुन्छ भन्छु कि कतिखेर होइन, अब त कतिखेर त अब फिक्स थिएन नि त हामीलाई पनि।
ओ आइपुग्यो बोजूलाई खोसिने बोजूलाई।
यता बस्नु, यहाँ बस्नु, अनि कतिखेर भन्नुहुन्छ अब फिक्सै छैन, अलिक भरे भरे आउनुहुन्छ भनेको होइन।
खै बोजूलाई नमस्ते गर।
नमस्ते गर्दै हुनुहुन्छ नानीले, नमस्ते अरे बोजू। ऊ नानीले, सानो नानीले।
खै नमस्ते गरेको बोजूलाई।
अनि के अरे आउनुहुन्छ भने चाहिँ कतिखेर म यहाँ जाँड खानु मलाई हतार परिसक्यो भन्नुहुन्छ क्या। अनि झन् फेरि जाँड किनेर नि बेलैमा आइहाल्नु भएछ। पानी देखेर त बोजूको त ए मुस्कान त कति कति के हो के हो। आयो तपाईँले दिनुहुन्छ नि, हामीलाई त छुन्न दिनुहुन्छ, झोलामा राख्नुहुन्छ होइन, अनि सिरानीतिर राख्नुहुन्छ, अनि एकछिन ढल्किनुहुन्छ, अनि फेरि उठ्नुहुन्छ होइन, अनि गन्नुहुन्छ क्या, 1 2 3 गर्नुहुन्छ, अनि फेरि सिरानीमा राख्नुहुन्छ होइन, फेरि सुत्नुहुन्छ। राति पनि कतिचोटि उठेर गर्नुहुन्छ, गनेको गने गनेको गने, अनि अँ ल्याइदिएको नि मलाई भनेर फेरि सुत्नुहुन्छ, फेरि उठेर गर्नुहुन्छ। बानी भइसकेको छ बोजूलाई। के गरिदिनु अरे? केटाकेटीले खाने अम्बक? तपाईँ नटिप्दिने, अरू बेला त टन्न टिपेर राख्नुहुन्थ्यो त अम्बक, आज टिपेर राखेको छैन?
यहाँबाट त्यहाँ बोटमा पाकिराखेको अम्बक देख्नुहुन्छ।
अँ सबै अम्बक टिपेर, फेरि ठिक्क अम्बकको क्या यो साइज पनि यत्रो कि टिप्न पनि भेट्ने, हाम्रो बोजूको लागि फलेको जस्तो अम्बक पनि आयो। अम्बक टिप्न पर्यो अरे हो बोजूको आदेशमा चाहिँ। खै म त मिठो भएन।
ला पप्पी काका
पम गर न, पम हो यसरी थिचा, मुनि थिचा।
मलाई माया गर, माया गर। आहा।
के भएर मान्यो त आज बेबोसँग है?
के त उयोसँग मान्यो।
मान्यो, मसँग मान्छ हौ प्राय केटाकेटीहरू।
कति महिना भयो?
कति हेर्दै सानोमा
एक वर्ष टक्क,
अस्ति 14 तारिक टक्कै 1 वर्ष पुगेको,
केटाकेटीलाई आ आ आ हा हा हा।
एक वर्ष 2 दिन।
1 वर्ष 2 दिन भयो।
1 वर्ष 2 दिन।
अब बेबो कहिले त्यस्तो, कहिले
हजुर मेरो अलिक फुर्सद छैन हौ, मेरो त।
बोजूलाई नातिनी खेलाउनु मन परिसक्यो होला।
बोजूलाई त केहीको सुर छैन, हाम्रो बोजूलाई त बस रक्सीको चिन्ता हो। त्यो रक्सी र गुलियो पानी बाहेक अरू केहीको चिन्ता सुर छैन।
बोजू ना कञ्चनको नाता नातिनी चाहिएन? ला
चाहिएन अरे।
कञ्चनको नाता नातिनी चाहिएन खेलाउनु भन्दै हुनुहुन्छ। ए
म के म नानी नपाउनु?
कोही त पाउनु।
यस्तो यस्तो भाल्टाङ भुल्टुङ नजन्माउनु। ए अघि काम भए जस्तो छ जारले कि के हो?
जारले।
जारले लाग्यो नि होइन बोजू? लागेपछि लाग्छ।
एक बोटुको खानुभयो त भातसँग।
रमरम झमझम भइसक्यो।
भात
जारले राखेर कम्ती भात खाएको।
मेरो भन्दा राम्रो त बोजूको रहेछ लिभर। मेरो भन्दा राम्रो त बोजूको रहेछ लिभर। भातसँग जाँड पचाइदिँदो रहेछ। म त अहिले त्यतिकै खाएँ नि ठहरे। लामो 100 वर्ष नपुग्नु, सेन्चुरी नहिर्काउनु, 100 वर्ष। अब पुग्नु 8 वर्ष त रहेछ अन्त। अब पुगिहाल्छ नि 8 वर्ष त होइन र? 92 त बिताइसकेछ जिन्दगी।
आँखा देख्दैन।
देख्दिनँ भन्नुहुँदैछ।
कानमा सुन्नु, कानमा।
जोरले भन्न, जोरले बोल।
हवस्।
सुने है, सुने अहिले चाहिँ।
खै अन्त बोजूलाई जाँड पठाइदिनुहोस् न तैँले अन्त।
ल।
सिक्किमको
अब बोजूले सुने होइन, मैले त यसरी कहिले ट्राई गरेको थिएन कि, नत्र कति मान्छेहरू बोल्नु खोजिरहेको हुन्छ नि त, अनि हुन्न क्या।
सुन्दर छ बोजू।
अनि म त बोजू बोलेको पनि सुन्नुहुन्न, अनि आँखा पनि देख्नुहुन्न, अनि कस्तो अनकम्फर्टेबल हुने क्या मलाई चाहिँ उ गराउनुलाई।
ओइ बोजू त हेल्दी रहेछ नि।
बोजू फोनमा बोल्नुभयो। देऊ मलाई देऊ। ओहो घोकेर हेर्नु यहाँ।
उयो मुखभरि हाल्नु।
मुखभरि घोकेर अबि पुसी पनि दिँदैछ है। अलिकति मन राखिदिनुलाई भयो नि, लुती भन्नु पर्दैन।
अलिकति मन राख्नु लागि अलिक लुटी रहेछ भन्नुपर्छ नि।
भाउजू, तपाईँलाई कि म्याक्सी लाउँदा चाहिँ अलिक मोटी देखिन्छ त, अहिले देखेको छैन।
छैन है, धन्यवाद हो।
होइन, म्याक्सीमा जहिले पनि मोटी देखिन्छ क्या, त्यो खुल्ला भएर होला कि।
आयो
जाउँ है हामी
आमै। अब फोटोसोटो खिचाउँ एक दुईवटा।
फोटो खिच्छौँ एक दुईवटा।
तपाईँलाई कस्तो लाग्यो त भेट्न आउनुभयो घरमा माया मानेर? बाले फरेर होला।
राम्रो भयो।
ए राम्रो भयो। यस्तै बिजोग भइरहेछ 3-4 दिनदेखि, पानी पऱ्यो पानी परेकै पानी परेको पानी परेकै।
पानी पर्दा पो अलिअलि गरम भयो त।
म त आज तपाईँ एक्कासी आएर यहाँ अक्क नभएको म भिडियो जति बोलेँ बोलेँ है।
अँ तिमी त मभन्दा पनि लम्बो रहेछ, अलिक उता उता जाऊ।
अलिक उता उता जाऊ रे। होइन क्या, होइन म त आज ओभर कम बोले जस्तो मलाई फिल भइरहेछ क्या।
छ फर्स्ट त भइहाल्छ नि, त्यस्तै हुन्छ।
तर साँच्चै एकदमै ऊ भन्नु पर्दाखेरि चाहिँ सुरुमा तपाईँले मलाई इन्स्टामा मेसेज गर्नुभयो नि,
अँ अँ
त्यस्तो तर हुँदो रहेछ क्या, किनभने तपाईँलाई हामीले
मैले तिम्रो एकाउन्ट कति खोजेँ, तिम्रो पुरा फेक थियो इन्स्टाग्राममा फर्स्टमा, पुरा फेक थियो।
हो र, म त पहिलोचोटि त्यही एउटा खोलेको, तर त्यस्तो हुँदो रहेछ। मैले पनि कसैलाई मेसेज गरेँ भने नि उनीहरूले पनि नपत्याउँदा रहेछन् क्या। अनि तपाईँले पनि मलाई भन्नुभयो किन गर्नुभएछ नि भनेर कस्तो एक्साइटेड भएको थियो।
लाग्यो पछि कहिले आउनु फेरि है।
झन् हिजो त हिजो आउने भन्दा त भुइँमा खुट्टा थिएन, ला बुढालाई पनि नसुनाए म त सुनाउनै बिर्सेछ भनेर त्यही भएर अघि भिडियो कल गरेर देखाइदियो क्या भाइरसलाई पनि।
ठिकै छ, अब फेरि भेट्नुपर्छ नि, अब फेरि आउँछौँ।
ल आउनुभयो एकदम खुसी लाग्यो। अर्कोचोटि त मै उता आइपुग्छु होला, भर छैन।
कोनी कोनी तिमी आउनुभन्दा अगाडि मै आइपुग्छु।
तर एकदम सोचेको चाहिँ थिएँ कि होइन, पहिला पहिला त के लाग्थ्यो भने अब तपाईँहरूलाई त अब हामी जस्तो सोसियल मिडियामा एक्टिभ नहुँदाखेरि त अब देखिन्थ्यो नि त, अनि एकदम रमाइलो लाग्थ्यो होइन, कहाँ होला नि, अनि पछिबाट त त्यो इन्डियामा भन्ने थाहा भयो नि त नि, ला इन्डिया उयो जोगमुन त पुगेको छैन, इन्डियामा कसरी जाने होला, ला हामी त भेट्न पाउँदैन होला है त्यस्तो लागेको थियो क्या।
किन भेटिहाल्छ
अनि अस्ति नै पनि पदम दाजुलाई मैले उसिजङ नानाको भ्लगमा देखेँ नि त, अनि म पनि फेरि त्यतिखेर काठमाडौँमा थिएँ अब, तर त्यो भ्लग त अब अघिल्लो दिनको हुन्छ नि त, त्यही दिनको हुन्न होइन।
काठमाडौँमा होइन अघिल्लो दिन। अँ
अनि नानालाई मेसेज गरेको बिजी हुनुहुन्छ, म त गइहाल्नु भयो नि, त्यो दिन पनि एकछिन झस्स मात्र भेटेको भन्नुभयो क्या।
त्यही त,
अनि ए अँ ल ठिकै छ नि त भने,
हामीले त भेटेन।
हामी त भेट्नु पाएन, आफ्नो बुढा त भेट्नु पाएन।
आफ्नै बुढा भेट्नु पाएन।
त्यस्तै हो, अब बिजी भइहाल्छ।
अहिले पनि एकदम बिजी हुनुहुँदो रहेछ, तपाईँको सेड्युलहरू यताउता कुदेको देखेर एकदम थाहा पाएछ।
अँ
अनि एकछिन झस्स भेट्नु थाहा छ साथीहरू, हिजो भेट्न आउनु हुने कुरा गर्नुभयो, खुसीले भुइँमा खुट्टा थिएन। अनि अघि बिहान फेरि एकचोटि आउने जस्तो फेरि एकछिनमा त पानी परेर अर्कोचोटि आउँछु है, आउँदिनँ क्यारे भन्नुभयो। त्यो उयो भयो क्या, झन् से जो टुटे में कोही सपने भन्ने जस्तो भएको थियो कि मेरो होइन।
ए ख्याल
अनि फेरि कहाँ अनि साथीहरू यहाँ आउने भनिसकेको मान्छे त यहीँ, अब उताबाट आउनु र यहीँ भएर यहाँ आउनु त कस्तो फरक पर्छ नि त।
भेटिहाल्यो नि,
अनि होइन यहीँ हुनुहुन्छ, एकछिन भए पनि ल आउन पर्यो है भनेर चाहिँ अनि आउनुभयो, एकदम खुसी लाग्यो, एकदम भेटघाट भयो।
एकदम मलाई पनि खुसी लाग्यो।
अब के भन्नु अब त्यही को चाहिँ तुमा?
खै तिम्रो उयो चाहिँ तुमा।
तुमाको घर त्यो जुन तपाईँले गाडी टर्निङ गर्नुभयो नि त्यहाँ हो।
ए तुमा भन्छ सुब्बाजुको
ए तुमा पनि भेट्नुपर्छ।
तुमा वहाँ पर हाम्रो तुमा सोनाम खोपेको जमानामा।
सुब्बा हो। ए
मेरो नाम हो, मेरो नाम हो।
हो के हो?
हो, कसम कसम कसमै खाइदिन्छु म त।
जमानामा सोनामको हो के हो?
हो हो।
कञ्चन कञ्चन निक्लिने अब के गर्नु?
अब तपाईँहरू आजै पो फर्किने नि, कस्तो हतार त टिप्नु नि।
यो कडा रहेछ यो पनि।
म त यो खै टिप्नु ढङ्गै पुगेन क्या अघि नै, कटमेरै मिठो हुन्छ। अब उहाँहरू चाहिँ फेरि आजै उता जाँदै हुनुहुन्छ नि त घरतिर, अनि त्यही भएर चाहिँ मैले चाहिँ आज सिलगढी पुग्ने आज।
आज सिलगढी चाहिँ पुग्छौँ कि 10 दिन भयो घरको बुहारी घर छोडेर हिँडेको। अन्त
अनि होइन निक्लिन पर्छ कहिले काहीँ। झन् त्यो डुलिरहेको छ, झन् त पानी हुँदो रहेछ क्या कस्तो। म त झन्, तर म त अब त भयो, म त गाली धेर खाएँ कि, अब म त निक्लिँदिनँ कहीँ पनि जाँदिनँ म त।
अबि किन निक्लिनु ननिक्लिनु है, उमेर हुँदै त अनि बुढेसकाल भएपछि जान्छु भन्दा काहीँ त्यो लट्ठी टेकेर पनि हिँड्नु सक्दैन।
म त गालीहरू अब आफैमा त जान्छ।
जस्तै कि हाम्रो
आफ्नो बुढाले के भनेन, आफ्नो घर परिवारले के भएन, जान्दा भइहाल्यो नि होइन।
ओ म नि त्यही भन्छु। के भन्दैछ उसले?
सिलगढी गएको।
अब सिलगढी जाने। ल तपाईँ पनि बस्दै गर्नु, अब म पाहुनालाई पर बाटोसम्म पुऱ्याएर आउँछु। ल ल
गएको बोजू, आशीर्वाद दिनुहोस्।
ल हातले
यो भोलि बिहान बिहान अलिअलि चिरिप चिरिप गर्दै खानु ल।
ए कहीँ गए पो यो बोजूको पैसा त थैलीमा राख्दा राख्दा कुहिन्छ होला कि, तर त्यो पैसाले कहिले केही किन्नु भएछ भने त सक्यो। अब अघि बाटो खत्तम भएकोले गर्दाखेरि चाहिँ गाडी यहाँ डाँडामा राख्यो साथीहरू। अघि गाडी फसेको त देखिहाल्नु भयो।
के गरौँ?
त्योभन्दा पनि विरक्त चाहिँ मलाई किन लाग्यो भने यस्तो हिलो उछिट्यो सबै, यस्तो घिनलाग्दो भयो क्या यो चाहिँ, हेर्नु त यस्तो नराम्रो भयो। तर यो पानी पर्दैछ, त्यही भएर म चाहिँ फेरि रेनकोट लगाएर निक्लेको छु नि त। डेन्जर ठुलो पानी पऱ्यो भने त गाडी सबै पखालिन्छ। उहाँहरू अघि आउँदाखेरि यता धरान साइडको बाटोबाट आउनुभएको थियो, अनि अब यताबाट जाँदाखेरि चाहिँ म यता डाइरेक्ट यो हाम्रो के भन्छ कालाबन्जार अनि कान्छीचोक हुँदै इटरी जाने बाटो देखाइन्छु नि त। सो म चाहिँ आधी बाटोसम्म चाहिँ त्यहाँनिर देखाइन्छु, अनि त्यहाँदेखि चाहिँ उहाँहरू जानुहुन्छ। अब त्यो साथीहरू छोटो मिठो समयको लागि आउनुभयो, तर यस्तै भयो भने रमाइलो हुन्छ, हो कि होइन भन्नु दाजु?
यस बहिनी एकदम।
अनि छोटो मिठो भेट भयो भने झन् कति रमाइलो इन्ट्रेस्टिङ हुन्छ, यादगार।
बेसी खायो भने त तितो पो हुन्छ त फेरि।
अनि हो गुलियो पनि तितो हुन्छ धेर भयो भने हो।
यस
अहिले कति रमाइलो भएको छ, अब जिन्दगीभरि याद रहन्छ होइन त?
मजा आयो मजा आयो। यस बहिनी ल ल लागौँ।
ल अब लागौँ हामी यहाँबाट अब उता फर्किन्छु। अब यहाँदेखि चाहिँ बाटो स्ट्रेट पर्छ नि त। अब तपाईँहरू चाहिँ यताबाट जानु होइन, यो बाटो सिधै पिचै पिच गइसकेपछि फेरि उता गएर यस्तै यस्तै आउँछ बाटो, अनि त्यहाँदेखि तपाईँहरू लेफ्ट जाने हो, त्यही हो भने त्यहाँ डाइरेक्ट इटरी आउँछ, इटरीको highway भेट्छ यहाँबाट क्या।
Okay, thank
ल ल राम्रोसँग
Thank you.
you बेबो,
जानु, बाई बाई।
Okay बहिनी,
ल दिदी बाई बाई।
बाई बाई।
ल राम्रोसँग जानु ल, म यहाँदेखि त फेरि फर्किने घरै हो।
अर्को पालि चाहिँ खाना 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 ल्याउँछौँ ल।
ल भेट भयो, ओके अर्को पालि आउनु।
घरको भाले,
अब यो चाहिँ त यस्तै भयो, खानेकुरा नै खानु भएन, ठिकै छ।
घरको भाले योपालि, अर्को पालि।
ए तपाईँलाई भाले बोकाउनै बिर्सेछु त।
Next time.
ल अर्कोचोटि चाहिँ तपाईँको लागि भयो नि स्पेसल्ली चाहिँ है।
ओके बहिनी, तिमीहरू माथि आउँदा चाहिँ फेरि म के के ल्याउँछु भन्न?
अर्को के ल्याउनुहुन्छ?
टर्की खुवाउँछु, टर्की।
टर्की। अँ मिठो हुन्छ, मैले खाएको छ।
ल त ओके बहिनी, ल बेबो बाई बाई।
ल राम्रोसँग जानु है। ल बाई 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 बाई। ल साथीहरू अब म चाहिँ यहाँबाट फर्किन्छु है। के भन्नुभएको?
कहाँसम्म पुग्नु?
मैले चाहिँ उहाँ पर जमटोकीसम्म पुऱ्याएर आएको, अब त्यहाँदेखि उहाँहरू जानुभयो। अब
कहाँसम्म पुऱ्यायो?
उहाँ पर जमटोकीसम्म पुऱ्याएर आएको।
ए
ल ल ल ल भयो, यति नै खान्छु, यति नै खान्छु। खाएँ खाएँ। के अरे
नानीहरू कति राम्रो।
ए, राम्रो लाग्यो नानीहरू? नानीहरू कति राम्रो राम्रो लाग्यो अरे, सेतो नसेतो लाग्यो अरे। खासमा तपाईँको मानवतै छैन क्या साथीहरू। हेर्नु न, अब यो अहिले चाहिँ म यो मिठाई आफै खाँदैछु। खासमा चाहिँ पाहुनाको लागि थियो नि त, पाहुनाहरूले चाहिँ यसो एउटा दुइटा खाए जस्तो मात्र गर्नुभयो, अनि त्यसपछि उब्रेपछि चाहिँ अहिले मैले नै दिँदैछु होइन। तपाईँलाई चाहिँ अलिकति केही मानवता छैन?
किन कसो गर्नुपर्ने?
कसो कसो गर्नु भने पानी पर्नु लाग्यो, पानी परिरहेछ, छोरी बिहानदेखि ऱ्याङकोट लगाएर घुमिरहेछ, केही छैन मानवता।
मानवता त छ नि छनु त, तर सुँगुरलाई चारो पो नभएर मानवता सानवता गोली मारिदिएको।
साथीहरू भन्नुहुन्छ भने पानी पर्दैछ, पानी छिट्काएको छिट्काइ छ, एक यहाँ बाहिर निक्लै पछि ऱ्याङकोट लाउन परिरहेछ, मान्छे भिज्छ भनेर। यहाँ पानी परे बेला पनि सुख छैन क्या, बुझ्नु भएन? यो सुँगुर पालेपछि घाम पानी भन्न नपाइने रहेछ। चारो काट्न जाऊ भन्नुहुन्छ मम्मीले, अब कहाँ चाहिँ जाने होला खोज्न फेरि भगवान्। ल ल आदरणीय मेरा घरका दाजुभाइ तथा दिदीबहिनीहरू, लौ बोरा बोकेर बोरा हाँसिया लिएर एकै ठाउँमा सबैजना सम्पूर्ण महानुभावहरू चाहिँ पोका रेडी पारेर चाहिँ अब हामी चारो काट्नको लागि चाहिँ जाउँ भन्नलाई म हार्दिक अनुरोध गर्दछु। मैले बाइक रेडी पारिसकेँ, अब मेरो प्यारो बहिनी तिमीले पनि चाहिँ रेडी भइसक्यौ?
बा, तेरो दिदीको कला हेर न, तेरो दिदीको कला देखिनस्? सक्छ यस्तो ननस्टप बोल्नु कसले सक्छ? मलाई चाहिँ पुरा त म टिकटकतिर नि अब कहिलेकाहीँ अब बोलेर हालिरहेको हुन्छु नि त साथीहरू। अब सधैँ लिपसिङै गर्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ के कुरामा चित्त बुझ्दैन, हामीलाई पनि मुखले बोलेर टिकटक बनाउन मन लाग्छ नि, पुरा मुखले बोलेर टिकटक बनाइन्छ कि बहिनी सास त फेर भन्नुहुन्छ, तर उहाँहरूलाई थाहा छैन सास नफेरी बोल्न सक्नु नै मेरो कला हो अरे। अब अलिकति धेरै नै फ्याँकेँ कि क्या हो। न न न, फिता चप्पल लायो भने औँला दुख्छ, त्यही भएर चाहिँ यसरी बाउको चप्पल लाएर जान पर्ने हुन्छ है। अनि मसँग चाहिँ रेनकोट दुईवटा छ नि त, यो चाहिँ अब अस्ति भर्खरै आपतकालीन अवस्थामा लिएको रेनकोट हो होइन। अनि मैले चाहिँ यही लाएँ होइन। मेरो बहिनी चाहिँ रेनकोट नलाउने अरे, किन नलाउने?
अब बरु त्यसबाट हुन्छ, अघि एकछिन लगाएको त गर्मीले हप्प भइरहेन।
ओ, कहिले जिन्दगीमा रेनकोट त लाउनु पाएको थिएन होला।
आमा।
लाएको थिइनँ भन्, लाएको थिइनँ भन्।
काकाको उयसमा। अँ, लगाएको थिइनँ, दोकानमै थिएन।
हो, तर साह्रै डेन्जर गर्मी हुने क्या यो रेनकोट लाउँदाखेरि। बा हप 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 हप, एउटा हावाको नाम निशाना छिर्दैन अनि गर्मी त भइहाल्छ नि। सत्तै हो। अब चाहिँ हामी लाग्यौँ दिदी बहिनी, एक बोरा सुँगुरको चारो काटेर ल्याउन पर्ने हुन्छ। ल पानी त रोक्यो त, रेनकोट खोलौँ कि क्या हो?
खोल्नु आउँदैन, तीन चम्टो कि त अनि एक के अरे एक बोरा त
त्यो लुगा अर्को
पानी परिहाल्यो भने तपाईँ जिम्मेवारी लिनुहुन्छ?
पानी परिहाल्यो भने म जिम्मेवारी म।
बाफ रे हो,
पानी पऱ्यो ठिकै छ, बिरामी भयो भने आमा जिम्मेवारी सक्यो त।
हो त्यस्तो हुन्छ होइन। म त लाएर जान्छु के त नि, आफ्नै रेनकोट हो। मलाई पानी
म को हो भनेर तैँले चिनेको छस्? म बेबोको मम्मी हो।
आमामा
अनि म चाहिँ को हो भन्न, आफू चाहिँ भन्न अनि।
को आफू चाहिँ को? तपाईँ चाहिँ को? ओइ हाब्रे, त्यो हाब्रे के भएको? ओइ यहाँ उठ छिटो, होस उडो कि क्या हो? उठ न छिटो, ढिलो भइसक्यो।
मैले यसो भनेको क्या, म भनेको होइन, मम्मीले चाहिँ होइन बेबुको मम्मी म भनेको, तँ चाहिँ को भनेको क्या।
ए ल साथीहरू धेरै भयो हाँसी मजाक, अब लाग्यौँ हामी। हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा। तर भने अस्ति नै चाहिँ यो लाइन नै रास एक रास मानेको थियो, आज चाहिँ कसैले चाहिँ चाट पारेर लगिसकेको छ साथीहरू। तर केही छैन, यहाँनिर नभए पनि चाहिँ होइन, उहाँ भित्र चाहिँ टन्ना माने फलेको छ। सो हामीले चाहिँ अब त्यहाँको काटेर लान पर्ने हुन्छ है। अघि नै त नलाम नलाम त भन्दै थिएँ मैले कि हो खासमा, तर अहिले चाहिँ खोल्नै पर्ने अवस्था आयो, किनभने पानी नै परेन। तर पर्छ कि क्या हो, पर्छ जस्तो छ।
हल्का छिट्काउँदैछ।
होस्, म त खोल्दिनँ, झन्डै खोल्न आँटिसकेको थिएँ तर खोल्दिनँ साथीहरू। अनि अर्को कुरा साथीहरू, मैले 100 रुपियाँमा किनेको भाइरल चिम्टी, यो चाहिँ अस्तितिर एकदम भाइरल थियो, अहिले चाहिँ यसको सो हराइसक्यो। यो एकदम फेमस भएको बेला यो चिम्टीको प्राइस कति थियो? 150 रुपियाँ थियो। धन्न म चाहिँ यो चलेको बेला किन्दिनँ क्या साथीहरू, चलेको बेला महँगो पर्छ कि, यसको फेसन हरायो, त्यही भएर यसको भाउ 100मा झऱ्यो, त्यसपछि मैले किनेँ। सो अब चाहिँ हामी जान्छौँ यहाँबाट।
मुसाको दुलोबाट छिर
कस्तो लाग्यो तिमीलाई, कस्तो फिल भयो दुलोबाट आउँदा?
मुसा।
ओइ भगवान् साथीहरू, जुका लाग्छ होला, किनभने यस्तो भारी खालको घारी रहेछ क्या, यसोमा त जुका टाँसिन्छ नि त। सो चारोहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ मजेदार फलिरहेको छ। सो अब यिनीहरू नै चाहिँ हामीले काटेर लान पर्ने हुन्छ। वाउ, यता पनि कति, यहाँ पनि, उता पनि, आमामा यस्तो देखेको छ भने कति खुसी लाग्छ। यस्तो चारो त अब त कति काटिन्छ कति होइन त। मैले रेनकोट नखोलेर ठिकै गरेको छु साथीहरू, भनेको नि पानी पर्छ न, पानी पर्छ। अनि तैँले भर्खर यति काटेँ कि आइज बोकेर, ए त्यहाँ पनि रहेछ। यो के भन्छ, म बोरा बोकेर गएँ कि त्यो दुइटा बोकेर उपर ल्याउ ल, हँ लिएर आऊ त्यहाँ पर। किनभने चाहिँ यो चाहिँ हामीले भारी लाउँदै काट्दै गर्नुपर्ने हुन्छ क्या, फेरि धेर भयो भने यसो पानी परेको बेला डबल डबल आउन झ्याउ हुन्छ क्या साथीहरू, सिक्सीको लागेर कस्तो हुन्छ भाइ। बहिनीले चाहिँ त्यहाँ काट्यो, मैले चाहिँ यता काटेको छु, मैले चाहिँ यति काटेर यहाँ थुपारेको छु, देख्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ हामी बोरामा राख्छौँ, अनि त्यसपछि बरु पुगेन भने फेरि काट्न पर्ने हुन्छ है साथीहरू। म त मरेँ यहाँ अलिकति चारो काट्दै यसो टिकटक बनाइदिएको त ऊ परबाट भिड लागेर हेरेँ लौ, मरेँ म त लाजले, भगवान् लाजै लाग्यो हेरे भुइँतिर।
हेरे भुइँतिर
यसो दिदीबहिनी ओ सानी ओ सानी सानी उमेर मेरो पुगिसक्यो भन्नेमा टिकटक बनाएको 5चोटि ट्राई गऱ्यौँ होला, तर त्यहाँदेखि ननस्टप हेरेँ।
पुगिसक्यो छैन अब सानो
अहिले चाहिँ साह्रै लाज लाग्यो, त्यही भएर हामी गरिनौँ ल अब। साथीहरू घर आइपुग्यो चारो काटेर, ऊ फाइनली। यो चाहिँ एउटा बुढो मान्छेले दिएको, यो लट्टेको साग चाहिँ घर हिँड्ने बेलामा देखाएर।
लट्टेको झिक्रा पो त।
छेमेरो कपाल कस्तो झिङरिङ्ग भयो होला है। अब बिस्तारै उर्ले है, एउटा हातले मात्र थामिरहेको छु नि फेरि। ओइ आयो ल, तिमी चाहिँ यो झाक्रो बोकेर हिँड नि त, अब के गर्छौ त म यहाँ। ल साथीहरू, आज त दिल गार्डन गार्डन भएको छ भाइ मेरो त भन्नुहुन्छ नि। अब किन दिल गार्डन गार्डन पनि किन नहोस्, उहाँ त्यत्रो इन्डियाबाट होइन त साथीहरू, इन्डियाबाट नेपाल आउँदाखेरि सम्झेर यस्तो माया गरेर भेट्न आउनुभयो घरमै, कति खुसीको कुरा हो। अब हजुरहरूको लागि खुसीको कुरा हो कि होइन त्यो त मलाई थाहा भएन, तर मेरो लागि चाहिँ एकदमै धेरै खुसीको कुरा हो साथीहरू। त्यही भएर पनि आज मेरो दिल गार्डन गार्डन भइरहेछ। अहिले त चारो काटेर पनि आयो, आज अर्को काम पनि भ्याइयो, झन् दिल गार्डन गार्डन भएको छ। अब हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है। आफ्नो चाहिँ यहाँ गलेर पापै भयो। अनि साथीहरू अब त मेरो त इक्जाम पनि कहिले हो, 8 गते कि 10 गतेदेखि इक्जाम पनि अरे, केही पनि आउँदैन मेरो त, मरेकै जुनी होला जस्तो छ भगवान्, म त के लेख्ने होला के गर्ने होला। आमामामा, अब त्यो इकोनोमिक्सको अनि बिजनेसको त कति धेरै लेखाइदिनु हुन्छ नि त। अनि त्यो लेखेको लेख्नु चाहिँ रास लेखेको छु, टन्न लेखेको छु साथीहरू होइन। त्यो घोक्न दिमागमै छिर्दैन, मैले के उत्तर लेख्ने हो। बुँदाहरू पनि कमसेकम एउटा उयसको हुन्छ नि, अब कुनै पनि चिजको होइन, अहिले साझेदारी व्यवसायको बुँदाहरू भन्दा त्यसको एटलिस्ट 5वटा मात्र बुँदा भए पनि दिमागमा छिर्थ्यो होला। 12-15वटा त एउटैको बुँदा छ, अनि त्यो त्यस्तो बुँदाहरू त त्यो कपीभरि त 20-25वटा बुँदाहरू होला। म त के गर्ने होला साथीहरू, म त टेन्सन, आज मलाई कस्तो टेन्सन लागिरहेछ। तर पनि कोही बात नै साथीहरू, म मेरो इक्जामको टाइममा मलाई साँच्चै नै म आउँदैन जस्तो लाग्यो भने म भ्लग गर्न छोडेर भए पनि म पढ्छु, पढ्न परेन यतिको त गर्न पर्छ नि साथीहरू होइन। मान्छे चाहिँ यहाँ आएर बाइकबाट उत्रिने फुर्सद पाएको छैन, मान्छेहरूको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ट्रिटमेन्ट सुरु भइसकेको छ। किनभने चाहिँ त्यो सुँगुरको चारो काटेर चाहिँ पुरै कस बसेको हुन्छ, हातै रङ्गिन बनाइदिएको हुन्छ। झन् नेल त नेलको त झन् कुरै छोडिदिनु, यस्तो घिनलाग्दो बनाइदिएको छ।
नेचुरल नेल हो कि, नेचुरल हो कि अलिकति उकाउनु नि मिल्दैन, काट्नु मिल्छ।
मैले त आज यति जोगाएर काटेँ साथीहरू, किनभने मैले त नेल एक्सटेन्सन गरेको छु नि त अहिले।
मेरो चाहिँ नेचुरल है,
यति जोगाएर काटेँ, यति जोगाएर काटेँ, मैले माथि माथि अलग अलग काटेँ।
मेरो नेचुरल हो।
अब नेचुरल के चाहिँ प्रगति गरेछ र तिम्रो नेचुरल नङ भएर। कति पानी भयो अरे
भर्खर मात्रै 3 पानी।
भगवान्, यत्रो बेरसम्म चाहिँ कसरी 3 पानी हौ?
के गर्नु त हजुर, पानी तातेकै अहिले हो।
ए
रक्सी 3 पाने लाउँ भन्छु माया हौ त्यसै दिन जाने भनेको जस्तै क्या।
ए तपाईँ पनि सास फेर्नु है, सबैले छोरीले त सास फेर्नु फेर्न, आमा चाहिँ सास फेर्ने गर्नु। कति पानी उमा उतार्ने हुने?
त्यही भएर मैले मानवता देखाएको।
6 पाने, 6 पाने उतारेर चाहिँ सुँगुर चारो पकाउनु पर्ने साथीहरू। अनि यस्तो यो चिज चिन्नुहुन्छ साथीहरू तपाईँहरूले? हँ, यो चिज चिन्नुहुन्छ कि हुन्न? तपाईँहरूको घरतिर छ कि छैन यस्तो जनावर? यो फेरि मेरो एकदम महाशत्रु दुश्मन।
मैले भातै नखाएको भन्नु।
मैले आज भात नखानुको कारण पनि यही हो, यही बुझ्नु भएन? जाँठा।
फेरि जाँदा भनेको।
ए सरी गाइस, होइन यति रिस उठ्छ होइन कि अब यो सिजन आयो नि त सबैको घरमा क्या, सबैको घरमा। अब तपाईँले आफ्नो घरमा रोप्नु भएन भने पनि नि साथीहरू, तपाईँका छरछिमेकले भए पनि ल्याइदिन्छ ल्याइदिन्छ क्या, बुझ्नु भएन? फेरि मलाई चाहिँ अब यो सानोमा, म फेरि त्यो सानैदेखि मन नपरेको चाहिँ होइन कि, सानोमा चाहिँ धेर खाएर चाहिँ यहाँ घाँटीसम्म घेच्रोसम्म आएर चाहिँ नाक लागेर चाहिँ अहिले चाहिँ यसरी पनि हेर्नु नसकेको क्या यसलाई, बुझ्नु भएन? यो त मेरो एकदमै त्यो के अरे नागिन र त्यो बिम बजाउने मान्छे, बिम के बिम होइन सफेरा, नागिन र सफेरा जस्तो फेरि घोर दुश्मनी हो नि फेरि घिरौलासँग त मेरो। सो साथीहरू अब अहिले चाहिँ हामीले बेलुकाको खाना पनि खाएर भ्याइयो होइन। अनि म चाहिँ मुख धुन लाग्थेँ, त्यही भएर कपाल पनि यहाँ मासतिर बाँधिरहेको छु। अनि हाम्रो मम्मीको रक्सी पारेर उतार्ने काम पनि भइसक्यो। अनि आज हामी चारो पकाउँदैछौँ भन्दा पनि मम्मीले, मेरो मम्मीले पकाउँदै हुनुहुन्छ, यसलाई खाँद्न पर्छ। अनि हेर्नु है साथीहरू तरिका, ए हाम्रो मात्र होइन सबैले यसो नै हो, हाल्ने खाप्ने, किनभने धेरै हुन्छ नि त, ओइलाउन पर्छ नि त। कति दिन पुग्छ हौ मम्मी? 2 दिन यसले? फेरि त्यो भोलि त जान पर्सि जान्छु ल, अब फेरि पर्सि पनि जान पर्ने हुन्छ साथीहरू। अब यस्तै छ, जति यत्रो दुःख गरेर ल्यायो खुवायो, यो साँडेहरू बढ्दैन क्या यहाँ कहाँ ऊ हेर्नु न, यस्तो यस्तो लमतन्न परेर सुत्छन्, बढ्दा पनि बढ्दैनन्। यतिखेर मान्छेले पालेको सुँगुरहरू कत्रा कत्रा भइसक्यो, हाम्रै मात्र यस्तो जिलिग्यान्डे भयो कि साथीहरू। अनि आज त म कलेज पनि गइनँ साथीहरू, मलाई कति लाज भएछ अब सम्झिँदा पनि मलाई अझै पनि लाज भएर यत्रो ठुलो भएर पनि ढिलो उठ्नुको कारणले कलेज नजानु यो जस्तो बेइज्जतहरू के हुनसक्छ साथीहरू। सो त्यही भएर चाहिँ आज चाहिँ म अहिले नै आधी घन्टाभित्रमा म फस फस निदाइहाल्नु पर्ने हुन्छ, किनकि भोलि त जानु पऱ्यो नि त कलेज होइन र। अब झन् इक्जाम पनि आउनु आँटेछ, अनि क्लास छुटाएर त झन् मलाई त घाटा हुन्छ। सो त्यही हो साथीहरू, अब आजको लागि चाहिँ भिडियो यति नै, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ बाई साथीहरू, लभ you.